जुन महाकाल मन्दिरमा यहाँनिर तपाईँहरूलाई पनि यहाँनिर अवस्थित देखिन्छ है। विशेष यहाँनिर अब तपाईँहरूलाई यहाँनिर बस्नुहुन्छ र यसलाई अब कसरी चाहिँ हामीले हेर्नु मिल्छ त? किनभने यहाँनिर महाकाल बाबा भनेपछि यहाँनिर प्राय यो सनातन नै प्राय जोडिएको देखिन्छ र यसमा अलिकति बुद्धिस्ट पनि अलिकति जोडिएको देखियो। यसलाई चाहिँ कसरी चाहिँ हामीले लिन मिल्छ भन्ने?
हजुरको यहाँ समक्ष अब यो कुरामा चाहिँ भन्नुपर्दाखेरि बुद्धिज्म चाहिँ अब तपाईँको कतिवटा कुराहरू गर्नुपर्दाखेरि हाम्रो दार्जिलिङको नाम जुन चाहिँ छ नि तपाईँको दार्जिलिङ, त्यो पनि यसमा यही जग्गामा चाहिँ जोडेको छ भन्ने कुरा पनि छ कतिवटा।
हजुर। ज्यू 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 ज्यू। हजुर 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 हजुर।
दार्जिलिङ चाहिँ खासमा चाहिँ दोर्जेलिङ भन्छ भन्ने कुरा क्या, किनभने चाहिँ बहुत अगाडिको इतिहासमा हेऱ्यो भने, इतिहासमा हेर्नु गयो भने तपाईँको यहाँ पहिला गुम्बा पनि थिए।
अच्छा अच्छा अच्छा। अच्छा अच्छा अच्छा।
लामा दोर्जे रिन्जीले गुम्बा स्थापना गरेको थियो भन्ने पहिला पहिला।
ए, पहिला चाहिँ गुम्बा थियो यहाँनिर महाकाल बाबाको यो स्थापना हुनुभन्दा पहिला चाहिँ।
हजुर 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 हजुर। किनभने तपाईँको अहिले पनि देख्नुहुन्छ होला कतिवटा पुरानो तपाईँको त्यो पिक्चरहरू देख्यो भने त्यो शिला सँगसँगै यहाँ लामाहरू पनि बसिरहेको फोटोहरू पनि छ है।
ज्यू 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 ज्यू
अनि दोर्जेलिङ भन्छ कि कतिवटा गुम्बाको नाम, प्रायः प्रायः गुम्बाको नाममा चाहिँ हाम्रो गुम्बाको नाम पनि अहिले बोटे बस्ती गुम्बा छ, त्यसको नाम पनि तपाईँको लास्टमा लिङ आउँछ।
ज्यू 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 ज्यू। ए
कर्म दोर्जे दुग्गी छोलिङ भन्छ, छोलिङ भन्छ, लिङ आउँछ, त्यो जोडेको हुन्छ।
ए लिङसँग चाहिँ जोडिएको, मतलब कतै दार्जिलिङको नामसँग जोडिएको हो कि या के कसरी हेर्नु?
दार्जिलिङको नाम चाहिँ जुन चाहिँ यहाँ लामाले, लामा दोर्जे रिन्जिनले गुम्बा बनायो,
ज्यू ज्यू। ए
लिङ भनेको ठाउँ भनेको,
ए माने टिबेटियन उयसमा चाहिँ लिङ भनेको चाहिँ ठाउँ भनेर चाहिँ बुझ्न सकिन्छ।
ठाउँ भनेको दोर्जे लिङ भन्दाखेरि दोर्जेको ठाउँ भनेको त्यस्तो हो क्या तपाईँको।
ए अच्छा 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 अच्छा।
र पनि हाम्रो बोटे बस्ती गुम्बा चाहिँ तपाईँको लामाहरू निरन्तर यहाँ उहिलेदेखि तपाईँको महाकालाको पूजा गर्ने त्यो एउटा सिस्टम थियो, अहिलेसम्म पनि चलिरहेको छ।
ज्यू ज्यू ज्यू। अच्छा अच्छा अच्छा। अच्छा अच्छा। अच्छा अच्छा। अच्छा अच्छा। अच्छा
अनि यहाँ हुनुहुन्छ उहाँ चाहिँ हाम्रो सबसे सिनियर लामा, उहाँको नाम हुनुहुन्छ लामा निमा छिरिङ।
अच्छा अच्छा। अच्छा अच्छा।
उहाँ चाहिँ हुनुहुन्छ प्रेयर मास्टर भन्छ, अनि म हुँ डिसिप्लिन मास्टर, डिसिप्लिन मास्टर हुँ।
अच्छा अच्छा। ए अच्छा अच्छा।
त्यसले गर्दा अन्त हामी चाहिँ यहाँ चाहिँ सधैँ महाकालाको पूजा गरिरहेको छ।
गर्नुहुन्छ है।
जय श्री महाकाल, जय भोले। र यो स्ट्रक्चर जुन चाहिँ देख्नुहुँदैछ तपाईँहरूले, उहाँकै नाम दोर्जे, दोर्जे मेमे चाहिँ पहिला सबसे पहिला चाहिँ ब्रिटिसकालीनमा चाहिँ महाकाल डाँडामा चाहिँ दोर्जे मेमेलाई भेटाएको र उहाँकै नाममा चाहिँ दार्जिलिङ, अहिले हामी दार्जिलिङ चाहिँ गर्दछौँ र महाकाल र शिव है बाबाको कालोके काल महाकालको पूजा गरेर हामीलाई अहिले दार्जिलिङको एउटा सुरक्षा गरिरहेको।
अनि अहिलेसम्म चाहिँ यसरी चाहिँ हामी हिन्दू र बुद्धिस्टसँगै बसेर एकदमै राम्रो भएर चलिरहेको छ।
ज्यू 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 ज्यू
सिक्किमको राजा हुँदाखेरि है, त्यो टाइममा हुँदाखेरि यहाँ चाहिँ गुम्बा थियो भन्ने कुरा छ।
ज्यू ज्यू। ए
किनभने अहिले हाम्रो बोटे बस्ती गुम्बा पनि योसँग लिङ्क छ।
ए
हाम्रो गुम्बाको नाम पनि दोचुक गुम्बा भन्छ।
अच्छा, अच्छा।
दो भनेको चाहिँ शिला छ नि, शिला।
ज्यू, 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 ज्यू।
शिलालाई दो भन्छ।
ए।
ढुङ्गा, शिलाको ढुङ्गा।
अच्छा, अच्छा।
दोचुक गुम्बा भन्छ, गुम्बाको नाम पनि त्यस्तै छ।
अच्छा, अच्छा।
त्यसले गर्दाखेरि भोटे बस्ती गुम्बा चाहिँ योसँग चाहिँ तपाईँको कनेक्टेड छ भन्ने कुरा छ।
ए, मतलब अब यहाँनिर धेरै अब श्रद्धालुहरू आउने गर्छन् है। र प्रायः अब यता हाम्रो पण्डित पुरोहितहरूमा अलिकति भिड देखिन्छ, तपाईँहरूमा अलिकति कम देखिन्छ। यो अब यसलाई चाहिँ कसरी हेर्नु मिल्छ? किन यहाँनिर अलिकति श्रद्धालु भक्तहरूले अलिकति यसलाई छर्लङ्ग बुझ्नु सकिरहेको छैन। यसलाई चाहिँ कसरी चाहिँ अब आस्थाको रूपमा चाहिँ कसरी जोड्नु मिल्छ?
अनि यो त यस्तो हो कि तपाईँको कतिवटा चाहिँ लासाको गोत्र हुनेहरू सबै यता लामापट्टि पूजा गर्छ।
ज्यू, ज्यू। ए, अच्छा, अच्छा।
है, अरू अन्य हाम्रो सनातन धर्मको गोत्रहरू उहाँहरू गर्नुहुन्छ। तर पनि श्रद्धालु भक्तजनहरूले चाहिँ यो सोच्दैन कि यता विश्वास गरौँ उता नगरौँ भन्ने केही छैन।
ज्यू, ज्यू, ज्यू। छैन।
किन उनीहरूको चाहिँ, उहाँहरूको सोचाइ चाहिँ एकदमै राम्रो छ। लामा देखे पनि लामाले पूजा गर्छ, पण्डित देखे पनि पण्डितले पूजा गर्छ। चाहे पण्डित होस्, चाहे लामा होस्,
अच्छा। अच्छा, अच्छा।
दुवैलाई तपाईँको विश्वास गरेर पूजा गर्छ।
पूजा गरिन्छ।
अन्त हाम्रो तर्फबाट पनि त्यो तपाईँले अहिले जुन चाहिँ मलाई प्रार्थना गर्नुहुँदैछ, त्यो सोच राख्दै राख्दैन हामीले।
ज्यू, ज्यू, ज्यू। अच्छा, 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 अच्छा।
हामीले चाहिँ एक नास हेरेर सबको लागि पूजा गरिदिन्छ।
एक नास, एक समानता। अच्छा। अच्छा, यो जुन चाहिँ अब यहाँनिर पूजा गरिन्छ नि है, जस्तै अब गुम्बातिर भनौँ भने अर्कै प्रकारको पूजाहरू गरिन्छ है, हुन्छ। तर अब यहाँ चाहिँ तपाईँहरूले अब पूजा गर्नु पर्दाखेरि कस्तो प्रकारको पूजा चाहिँ?
हामीले चाहिँ सबैलाई शान्ति होस् है।
अच्छा, अच्छा।
विशेष गरेर हाम्रो बुद्धिज्ममा चाहिँ तपाईँको तान्त्रिक महाकालको प्र्याक्टिसमा अनि तपाईँको हाम्रो यो जतिवटा हिन्दूको देवी देवता छ, उहाँहरूको नाम पनि पुकार हुन्छ।
ए। अच्छा, अच्छा। ए, सबै पुकार गरिन्छ।
बुद्धिस्टमा चाहिँ छुटाउँदैन।
ए।
जस्तो हामीले चाहिँ त्यो शब्दहरू पनि छ,
ए।
हाम्रो त्यो छुटाउने छैन।
मतलब यहाँनिर अब तपाईँहरूले पाठ पूजा गर्दाखेरि, उच्चारण गर्दा चाहिँ सबैको गर्नुपर्ने है?
सबै गर्छ हामीले चाहिँ।
अच्छा, अच्छा, अच्छा।
त्यसमा चाहिँ हाम्रो शब्दहरू पनि छ।
ए।
सिपे लुङसा वाङचु लाचेन याप भनेको चाहिँ महादेवको नाम आउँछ त्यसमा।
ए, अब जस्तो अब यहाँनिर तपाईँहरूले पूजा जब सुरु गर्नुहुन्छ, उयो गर्दा तपाईँहरूको आफ्नै भाषा लिपिबाट नै गर्नुहुन्छ कि या कस्तो?
हजुर, आफ्नै टिबेटन लिपिमै गर्छ।
ए, गर्नुहुन्छ।
तर टिबेटन भाषा पनि तपाईँको कहाँ टिबेटबाट आएको होइन।
होइन, होइन।
यसको पनि खोजी निन्दा गऱ्यो भने तपाईँको इन्डियाबाटै आएको।
अच्छा। होइन, मतलब चाहिँ मैले चाहिँ के जान्नु चाहेको भने अब जस्तै अब श्रद्धालु भक्तजनहरूले पनि तपाईँहरूले प्रणव उच्चारण गर्दै गरेको चाहिँ बुझ्नु सक्छ कि सक्दैन भन्ने कुरो नि।
जस्तो सेन्चुरीमा हेऱ्यो भने कतिवटा बुझ्नु पनि सक्छ।
ज्यू।
किन भन्दा हामीले चाहिँ अब ओम भन्ने शब्दहरू र हिन्दूमा ओम भन्ने शब्द एउटै छ।
सेम सेम मिल्छ।
जस्तो हामीले ओम आहुँ वज्र गुरु पद्म सिद्धि हुँ भन्ने शब्दहरू पनि एउटा एउटै छ है।
अच्छा, ए।
त्यसले गर्दाखेरि हाम्रो तर्फबाट चाहिँ यहाँ चाहिँ केही त्यो छैन तपाईँको। एक नासले पूजा गर्ने।
समानतर रूपमा नै तपाईँहरूले है यसलाई
समानतर रूपमा पूजा गरिन्छ। अनि भक्तजनहरूमा पनि 60-80% त तपाईँको सोच त्यस्तै छ, राम्रै छ एकदमै। उहाँहरूको केही त्यो फरक छैन।
जस्तै अब तपाईँहरू चाहिँ यहाँनिर बिहान चाहिँ कति बजीबाट चाहिँ तपाईँहरू बस्नुहुन्छ यहाँनिर?
बिहान हाम्रो यहाँ सिनियर लामा आउनुहुन्छ, 6:30, 7 बजीदेखि आउनुहुन्छ।
ए, 6-7 बजीदेखि। त्योभन्दा पहिला चाहिँ यहाँ कसले चाहिँ सुरु गर्छ? तपाईँहरूले या सबै एकैचोटि मिलेर हो कि?
उहाँ आउनु भएन, उहाँको पूजा आफै सुरु गर्नुहुन्छ।
ए।
यता आउनुभयो भने उहाँको पूजा सुरु गरिहाल्छ।
ए, जस्तै अब यहाँनिर तपाईँहरू अब दुइटै को चाहिँ अब यहाँनिर व्यासासन देखियो है, दुइटैले बसेर पूजा गर्नुपर्ने हुन्छ श्रद्धालु भक्तहरूलाई तपाईँहरूले। मतलब यहाँनिर त्यस्तो खालको अब कुनै होडबाजी, अब श्रद्धालु भक्तजन यता भिड लागोस् उता भिड नलागोस्, अच्छा, अच्छा।
त्यो छैन, त्यो छैन, त्यस्तो छैन। हामीले एकदमै एक नासमा हेरेर पूजा गर्छ।
एक नासमा श्रद्धालु भक्तजनहरूलाई जहाँ इच्छा लाग्यो त्यहीँ है।
सायद तपाईँले जुन चाहिँ प्रार्थना गर्नुभयो, यो जस्तो ठाउँ चाहिँ मलाई चाहिँ लाग्छ अल इन्डियामा छैन जस्तो लाग्छ।
एकदम, एकदम।
यो चाहिँ एउटा राम्रोको एउटा प्रतीक्षा पनि हो।
हजुर।
किनभने अहिलेको एउटा तपाईँको 21st सेन्चुरीमा हेर्नुहोस्, भेदभाव मात्रै कुरा गरिरहेको हुन्छ।
ज्यू। एकदम, एकदम।
अहिले हामीले देखिरहेको छौँ है। त्यो चाहिँ अब धर्मको नाममा चाहिँ भेदभाव गर्नु भन्यो भने त्यो धर्म नै होइन।
होइन, एकदम सही, सही, सही।
एउटा साधारण मान्छेले पनि अब गाउँमा बस्ने साधारण मान्छेहरूको कति उनीहरूको श्रद्धा मन हुन्छ, उनीहरूको शुद्ध मन हुन्छ है।
एकदम, एकदम।
लामा देखे पनि उनीहरूले रेस्पेक्ट गर्छ, बाजे देख्यो भने रेस्पेक्ट गर्छ है, त्यो गर्छ।
ज्यू ज्यू ज्यू। एकदम एकदम एकदम।
तर अहिले हामीले हेर्दाखेरि युनिभर्सलमा हेऱ्यो भने, होल इन्डियामा हेऱ्यो भने, जहाँ हेऱ्यो भने जहाँ पनि कन्ट्रोभर्सी गरिरहेको, यो चाहिँ सायद मलाई चाहिँ राम्रो एउटा सङ्ख्या चाहिँ लाग्दैन।
साङ्केत है। अब दार्जिलिङमा चाहिँ एउटा राम्रो है मिलेर एउटा है
हाम्रो दार्जिलिङमा चाहिँ एउटा हामी एक युनिटी भन्छ नि, जस्तो अब इङ्ग्लिसमा भन्छ नि, तपाईँको इङ्ग्लिसमा एउटा त्यो लेख लेख्छ नि तपाईँको, "Together we are strong" भन्छ नि।
बस्छ। हजुर। एकदम हजुर।
जस्तो यहाँ अब बाजे र लामा टुगेदर छ, हामी स्ट्रङ नै छौँ। केमा स्ट्रङ छ भने एउटा शान्ति, एउटा तपाईँको शान्ति मात्र होइन, तपाईँको सबै दुनियाँलाई नै एउटा खुसी है, सबैले चाहिँ एउटा युनिटीमा आओस्, सँग बसौँ। किनभने मानवत्व जीवन चाहिँ तपाईँ हामी जिइरहेको छु, त्यो चाहिँ एउटा अज्ञानले बुझ्यो भने के हुन्छ भने मैले गर्दा, मैले गर्दा, त्यो होइन। खासमा चाहिँ हामी जिइरहेको छु, अरूले गर्दा जिइरहेको छु।
एकदम एकदम सही छ।
जस्तो पञ्चधातु, यो पञ्चधातुले चाहिँ हामी सबलाई इक्वल दिइरहेको छ, हेर्नुहोस् है। तर हामी इग्नोरमा जाँदाखेरि, इगो माइन्डमा जाँदाखेरि मेरो मेरो गुम्बा, मेरो मन्दिर भन्ने यो सोच, नराम्रो सोच चाहिँ आउँछ, हो कि होइन भन्नुहोस्?
एकदम एकदम।
त्यसले गर्दा तपाईँले सास फेरिरहेको छ, मैले पनि सास फेरिरहेको छु, त्यही हावा चाहिँ इक्वल दिइरहेको छ।
एकदम एकदम। एकदम एकदम सही छ।
अनि त्यसले गर्दाखेरि यो ठाउँ चाहिँ यति राम्रो ठाउँ हो कि तपाईँको जान्ने भने सबैको लागि शान्ति हो। किन तपाईँ हामी जन्म हुन्छ, मृत्यु निश्चित छ।
ए एकदम एकदम।
तपाईँ हामीले चाहिँ छोडेर जानु चाहिँ के हो भने एउटा राम्रो संस्कार, यो जस्तै अहिले मिलेर बस्ने संस्कार चाहिँ छोडेर मृत्यु हुनु नि, त्यो नै एउटा मुक्ति मोक्ष नै हो।
अलिकति म महाकालप्रति नै गएँ।
हजुर हजुर।
अब जस्तै महाकाल बाबा भनिरहेछ है, महाकाललाई चाहिँ अब कसरी हेर्नु मिल्छ त? एउटा बुद्धिस्टको एउटा धर्मको एउटा आस्थाबाट चाहिँ हेर्नु पर्दा चाहिँ कसरी हेर्नु मिल्छ त यसलाई?
बुद्धिज्ममा चाहिँ तपाईँको महाकाला भन्दाखेरि यसमा चाहिँ शब्द महाकाल भनेको शब्द नि, महा भनेको ठुलो भनेको है, काल भनेको चाहिँ भोलिको दिन भनेको है।
एकदम।
अन्त महाकाल भैरव भन्दाखेरि उहाँले चाहिँ जति सनातन धर्म छ या कुनै मनुष्य छ, सबको लागि चाहिँ सुरक्षा राख्नुको लागि, शान्ति, दीर्घायु है, त्यो सबै पाउनुको लागि चाहिँ। अनि तपाईँ हामीले चाहिँ कतिवटा ठाउँमा चाहिँ दशगिराहरू लाग्छ, त्यो पनि नलागोस् भनेर हामीले यो पूजाहरू गरिन्छ।
जस्तै अब प्राय त अब लामाहरू भनिसकेपछि गुम्बासँग नै जोडेको देखिन्छ है। मतलब अब तपाईँहरू अब यसरी मन्दिरमा बसेर पनि यहाँनिर पनि एउटा तपाईँहरूले एउटा सेवा पुऱ्याइराख्नु भएको छ, श्रद्धालु भक्तजनहरूको है एउटा आस्थामाथि तपाईँहरूले एउटा सेवा पुऱ्याइराख्नु भएको छ। मतलब अब अन्य अब बुद्धिस्टको कतिवटा एउटा धार्मिक कार्यक्रमहरू हुन्छ, जस्तै अब घरको कुनै प्रकारको पूजाहरू गर्नुपर्ने हुन्छ या केही पनि गर्नुपर्ने हुन्छ, त्यसमा पनि तपाईँहरू जानुहुन्छ कि या यो तपाईँहरू त्यहाँ चाहिँ होइन हामी चाहिँ यही मात्र हो भन्ने के हो?
होइन, हाम्रो जस्तो अब गुम्बाको सालैपछि बुद्ध जयन्ती आउँछ है।
ज्यू।
बुद्ध जयन्ती हामी दुनियाँभरले थाहा छ, दार्जिलिङकोले भोटे बस्तीको बुद्ध जयन्ती हुँदा कति रमाइलो हुन्छ, कति राम्रो हुन्छ भन्ने थाहै छ। त्यो हामी सालैपछि हामी गरिरहेको हजुर
होइन होइन, मैले चाहिँ के जान्नु चाहेको भने जस्तै अब लामाहरू अन्य दोमाङहरू पढ्नु गइरहेको, अरू अरू पूजाहरू पनि गरिरहेको, अब तपाईँहरू चाहिँ जान्छ कि जाँदैन भन्ने कुरो नि।
हजुर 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 हजुर। सायद हजुर, कसैले चाहिँ हामीले चाहिँ एकदमै इम्पोर्टेन्ट छ बोलाउनु भयो भने हामी जानु सक्छौँ।
ए त्यो पनि गर्नुहुन्छ। ए भनेपछि यो बाहेक चाहिँ तपाईँहरूलाई कसैले बोलायो भने त्यहाँ पनि गएर तपाईँहरू दोमाङहरू पनि पढिन्छ, उयसहरू पनि गरिन्छ, अन्य पूजाहरू पनि गरिन्छ है।
हजुर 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 गर्नु सक्छौँ, पर्दैन। हजुर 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 हजुर।
मतलब
एक दुईजना मात्रै होइन, मेरो अहिले
ज्यू ज्यू
40-50जना लामा छ यो।
ज्यू ज्यू।
छन्।
ए अच्छा अच्छा अच्छा। अब यहाँनिर पूजामा चाहिँ अब यहाँनिर के हुन्छ? अब तपाईँहरूको टर्न वाइज हुन्छ कि तपाईँहरू टर्न वाइज नै बस्नुपर्ने हुन्छ?
6 महिना।
ए एकजना कति दिन जस्तो चाहिँ यहाँनिर समय यहाँनिर दिनुपर्ने हुन्छ तपाईँहरू?
दौ टुक भयो नि, दौ टुक भयो।
6 महिना, 6 महिना।
ए 6 महिना, मतलब अब 6 महिना चाहिँ तपाईँहरू गरेपछि 6 महिना चाहिँ ए आएर।
फेरि अर्को।
हजुर।
ए अच्छा, मतलब अब 40-50 जना जस्तो लामाहरू पनि यसमा जोडिएको छ।
हजुर।
मतलब कुनै गुम्बामा उहाँहरू हुनुहुन्छ कि या घरैबाट हुनुहुन्छ या के हो?
गुम्बामै छ प्रायः।
ए, गुम्बामा। तपाईँहरू चाहिँ अब यहीँ मात्रै बस्नुहुन्छ, गुम्बामा चाहिँ बस्नुहुन्न कि के हो?
हामी गुम्बामा पनि जान्छौँ, गुम्बामा बस्छौँ, गुम्बामा पनि पूजा गर्छ।
ए, गुम्बामा। ए।
तल पनि महाकाल पूजा हुन्छ, यहाँ पनि महाकाल पूजा हुन्छ।
ए, गुम्बा चाहिँ कुन गुम्बामा?
भोटेबस्ती गुम्बा।
ए, भोटेबस्ती गुम्बामा चाहिँ। ए, तपाईँहरू त्यहाँ पनि गएर गर्नुहुन्छ, यहाँ पनि गर्नुहुन्छ।
हजुर।
र कसै श्रद्धालुले चाहिँ तपाईँहरूलाई घरमा पनि बोलाएर गरे भने त्यहाँ पनि तपाईँहरू मतलब यो अलिकति बुद्धिस्ट उयसबाट नै अब यहाँनिर तपाईँहरू श्रद्धालुहरूको लागि प्रार्थनाहरू गरिदिनुहुन्छ है, शान्तिको लागि प्रार्थनाहरू गर्नुहुन्छ।
बोलाउनु भयो। जाइन्छ।
एउटा कुनै एउटा यस्तो मन्त्र उच्चारण अलिकति दर्शकहरूलाई पनि अलिकति गरिदिनुहोस् न।
महाकाल र हाम्रो गुरु रिम्पोछे भन्छ नि, पद्मसम्भव।
Okay, okay.
उहाँकै एउटा पूजा हो।
अच्छा, अच्छा।
यसमा चाहिँ तपाईँको प्रायः प्रायः यही लेखेको छ, तपाईँको जो जो भक्तजन आउनुहुन्छ उहाँले के चिताउनु भएको छ त्यो पुरा पुरी होस्।
ए।
उहाँको दुःखी छ भने दुःखहरू सबै सुख भएर जाओस् है, सुख समृद्धि भएर जाओस् है।
सुख समृद्धिहरू अच्छा।
अनि उहाँले जे चिताएको छ सबै पुरापुरी होस् है। अनि सधैँभरि तिन कालमा उहाँको मुक्ति मोक्ष भएर जाओस्।
जुन चाहिँ तपाईँहरूले मन्त्र उच्चारण गर्दाखेरि जुन एक प्रकारको आवाज निकाल्नुहुन्छ नि, यो चाहिँ अब कसरी हो? यसको कुनै प्रशिक्षण गर्नुपर्ने हुन्छ कि या कसरी चाहिँ यो?
यसमा चाहिँ तपाईँको हामीले अब उहाँ पनि 60 वर्ष जस्तो भइसक्यो।
ज्यू, ज्यू।
यो लाइनमा पूजा गरेर गरेर।
ज्यू, ज्यू।
उमेर त त्योभन्दा ठुलो हो उहाँ।
ज्यू।
त्यस्तै हाम्रो पनि अब 30-40 वर्ष चाहिँ पूजा गर्दा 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 क्या त्यो स्वर चाहिँ आफै खोलेर आउँछ क्या।
ए, आफै त्यो चाहिँ है?
बनेर। त्यो चाहिँ सायद मलाई चाहिँ लाग्छ फिजिकल, आफ्नो फिजिकलको उयो होला जस्तो लाग्छ। कतिको चाहिँ त्यस्तो भोकल आउँछ, कतिको चाहिँ आउँदैन।
हजुर। तर प्राय प्राय तपाईँहरूकोमा चाहिँ अब उच्चारण गर्दाखेरि प्राय प्रायको चाहिँ त्यस्तै साउन्डहरू सुनिन्छ नि एउटा।
मङ्गोलियन साउन्ड चाहिँ त्यस्तै हुन्छ तपाईँको।
ज्यू, ज्यू, ज्यू।
मङ्गोलियनको पूजाको एउटा भोकल्स हुन्छ नि, त्यो चाहिँ त्यस्तै खालको हुन्छ।
हजुर। ए।
ओ हुन्छ नि।
हजुर।
अब नजान्नेले त्यो गऱ्यो भने खोकी पनि लाग्छ है। हाम्रो चाहिँ त्यो नेचर नै त्यो त्यस्तो यस्तो।
मतलब त्यो साउन्डलाई अरू केहीसँग जोड्नु मिल्छ, मिल्दैन?
साउन्डलाई चाहिँ तपाईँ मन्त्र सबसँग चाहिँ जोड्नु मिल्छ।
होइन, मैले त्यो
ब्यान्ड बाजा बजाउँछ नि, त्यस्तै मन्त्र जस्तो हुन्छ कि, त्यस्तै हुन्छ।
ज्यू, ज्यू, ज्यू। जस्तो अब अरू धर्मावलम्बीहरूको चाहिँ अलिकति अर्कै प्रकारको साउन्डहरू निस्किरहेको हुन्छ, तर बुद्धिस्टहरूमा चाहिँ एउटा अलिक भयभाव एउटा साउन्ड ज्यू, ज्यू।
होइन, भित्रीबाट भित्रीबाट आउँछ। त्यसको लागि धेरै कतिवटा चाहिँ तपाईँको पूजापाठ पनि गर्नुपर्छ।
ज्यू, ज्यू।
अनि हामीले पनि तपाईँको धेरै वर्ष, 6 वर्ष, 5 वर्ष, 4 वर्ष गुफामा पनि बसेको हुन्छ। जस्तो हामीले पनि गुफा बसेर सबै कम्प्लिट गरेर आएको।
तपाईँ पनि गुफा बस्नुभएको?
हजुर, हजुर, सबै।
ए, गुफा चाहिँ तपाईँहरू चाहिँ कम्पलसरी बस्नै पर्ने हुन्छ कि या के हो यो?
आफ्नो आफ्नो इच्छा हो, तर गुरुले पनि तपाईँको स्टुडेन्टहरूले हेर्छ नि तपाईँको। यो स्टुडेन्टले अब गुफामा पठाउने लायकको भएको छ भने गुरुले पनि चोइस गर्छ।
ए, गुरुले नै पठाउँछ गुम्बा चाहिँ?
तर त्यति बेला उहाँले पनि भन्नु सक्छ, म अहिले जानु सक्दैन, म बस्नु सक्दैन भन्नु पनि सक्छ।
अच्छा।
त्यो आफ्नै त्यो त्यहाँ एउटा इच्छा हुन्छ, त्यो त्यसरी फोर्स छैन।
ए।
र पनि गुरुले अब तपाईँ जस्तो तपाईँले कम्प्लिट भएको छ, सबै सिकेको छ।
ज्यू, ज्यू, ज्यू।
अब उहाँ गुफा गएर चाहिँ योगा, अन्त यो कतिवटा चाहिँ मेडिटेसनहरू है, एक्सर्साइजहरू गर्छ नि, त्यो सबै चाहिँ योगाको एक्सर्साइजहरू, त्यो सबै योगा 3 वर्ष 4 वर्षभित्रमा सबै कम्प्लिट गर्छ।
गुफा चाहिँ कति जस्तो चाहिँ बस्नुपर्ने हुन्छ?
अहिले चाहिँ हाम्रो उसमा चाहिँ तपाईँ 3 वर्ष,
3 वर्ष, 7 वर्ष, 10 वर्ष।
कन्टिन्यू बस्नुपर्छ है?
त्यस्तो छ। हजुर, अब त्यो आफ्नो इच्छा हो।
आफ्नो इच्छा हुन्छ।
म 3 वर्षको, 3 वर्ष 3 3 वर्षको गुफा सकेर अब म बस्दिनँ भन्ने इच्छा हो।
हजुर।
कतिले फेरि त्यसलाई कन्टिन्यू गर्छ तपाईँको।
जस्तै अब गुफा बस्नुहुन्छ नि तपाईँहरू, गुफा बस्दा चाहिँ अब जस्तै खानु पिउनु पर्यो है, यसो अब दिशाहरू जानुपर्ने।
हजुर, त्यो चाहिँ उहिले उहिलेको जमानामा चाहिँ अब तिब्बत जस्तो हो भने तपाईँको एकदमै जङ्गल इलाकामा बस्नुहुन्छ, कसैले पुऱ्याइदियो भने खानुहुन्छ, नभए चाहिँ खानु हुँदैन।
ज्यू ज्यू। अँ अँ हजुर।
जस्तो हाम्रो सनातन धर्ममा साधुहरू घुम्छ नि जङ्गलमा, त्यस्तै हो।
ज्यू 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 ज्यू।
तर अहिलेको युगमा चाहिँ गुम्बा गुम्बाले सिस्टम बनाएको छ, एकजनाले रुम बनाइकन उहाँहरूको खानाको व्यवस्था पनि 2 टाइम बनाइदिन्छ।
ए
तर 3 वर्ष फिक्स त्यही ठाउँमा बस्नुपर्छ, तपाईँ बाहिर निस्किनु पाउँदैन।
हजुर। ए मतलब त्यति बेला चाहिँ पाठहरू जापहरू गर्नुपर्ने हुन्छ कि?
त्यति बेला चाहिँ तपाईँको चाहिँ भिजुअलाइजेसन गर्नु, तपाईँको यो कतिवटा योगा गर्दाखेरि हामी नाप्सहरू छ नि, त्यो गर्नु, मेडिटेसन गर्नु, त्यो सबै कुरा हुन्छ त्यसमा।
ज्यू ज्यू ज्यू। त्यहाँ चाहिँ गुरु पनि बसेको हुन्छ कि एक्लै बस्नुपर्ने हुन्छ गुफा चाहिँ?
गुरु होइन, त्यसमा चाहिँ अहिले चाहिँ हाम्रो 15 जनासँगै बसेको पनि हुन्छ है, 20-25 जनासँगै बसेको पनि हुन्छ। तर रुम चाहिँ आफ्नो आफ्नो हुन्छ, आफ्नो आफ्नो रुम हुन्छ, सानो रुम हुन्छ।
ए
तर तपाईँ सुत्नु पाउँदैन त्यहाँ, त्यसमा चाहिँ ल्यान्डिङ गर्नु पाउँदैन।
ए अच्छा अच्छा। ए अच्छा।
यसरी जुन चाहिँ यसले एउटा बक्स बनाएको हुन्छ, त्यसमा अब सुत्ने टाइममा पनि यतिकै सुत्नुपर्छ, ठाडै ठाडै सुत्नुपर्छ 3 वर्ष है।
ज्यू ज्यू ज्यू। ए ठाडो ठाडो नै है। ए
अनि उठ्दा पनि यतिकै उठ्नु पऱ्यो।
स्वास्थ्यको प्रब्लमहरू, हेल्थमा प्रब्लमहरू।
स्वास्थ्य यो पनि अहिलेको जमानामा चाहिँ तपाईँको सबै त्यो बन्दोबस्त गरेको हुन्छ।
ए
डक्टरले बोलाउनु पऱ्यो भने फेरि उहाँलाई एथोराइज दिएर डक्टर पनि जानु सक्नुहुन्छ।
जस्तै अब तपाईँले भन्नुभयो 3 वर्षसम्म कन्टिन्यू बस्नुपर्ने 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 होइन।
हजुर, एकछिन, हजुर,
तर अब त्यसमा चाहिँ तपाईँको मैले के जान्नु चाहेको भने तपाईँको नि अब जस्तै तपाईँहरू उपास बसिरहेको बेलामा, जब त्यहाँ गुफा बसिरहेको बेलामा तपाईँहरूलाई दिशा जानुपर्ने अवस्थाहरू त्यो चाहिँ ए व्यवस्था हुन्छ, ए जानु सक्छ है त्यो उयस पनि।
त्यो पनि व्यवस्था हुन्छ, त्यो पनि व्यवस्था जानु सक्छ, जानु सक्छ। त्यति साह्रो स्ट्रिक्ट चाहिँ हुँदैन, हुँदैन।
ए स्ट्रिक्ट चाहिँ हुँदैन। मतलब खानुमा चाहिँ के कस्तो प्रकारको त्यहाँ?
स्ट्रिक्ट हुन्छ कि खानुमा एकदमै भेजिटेरियन हो, प्योर भेजिटेरियन हो तपाईँको।
ए भेजिटेरियन।
त्यो पनि
मतलब भेजिटेरियनमा पनि अब जस्तै अब खानाहरू पनि खानु सक्छ?
खाना पनि खान सक्छ, खान सक्छ।
ए कति टाइमहरू त्यस्तो हुन्छ खानु?
त्यो टाइमिङ हुन्छ तपाईँको, बिहान चाहिँ चिया र चम्बा बनाइदिन्छ, चम्बा फ्लेभर हुन्छ नि, पाउडर फ्लेभर, त्यो र घिउको चिया दिन्छ बिहानको ब्रेकफास्ट त्यही हो।
ए हजुर। ज्यू ज्यू। ए
अनि एकैचोटि तपाईँको सिधै 12 बजे खानाको उयो हुन्छ, बन्दोबस्त हुन्छ।
ए
त्यहाँबाट फेरि एकैचोटि बेलुकाको 5:30-6 बजीतिर खाना दिन्छ। दुई छक चाहिँ मजाले पाउनुहुन्छ।
जस्तै अब यहाँनिर त गुफा बसेको भन्नु बित्तिकै सन्नाटा ठाउँमा गएर एकान्तवास बसेर चाहिँ तप गर्ने भन्नेहरू बुझिरहेको हुन्छ है।
सायद तपाईँले यो प्रश्न गर्दा मैले बुझिहालेँ, कतिवटा यो प्र्याक्टिस होला। 3 वर्षको चाहिँ सकेर कतिले चाहिँ एकदमै तपाईँले भनेको जस्तो एकदमै क्या जङ्गलमा पसेर जाने त्यस्तोहरू पनि हुन्छ।
ज्यू।
किन भन्दा उसलाई त्यो फाउन्डेसन जुन चाहिँ मेडिटेसन हुन्छ त्यो सबै उहाँले पाइसकेपछि अनि उहाँ चाहिँ एक्लै भएर आफै प्र्याक्टिस गर्छ।
ए ज्यू ज्यू ज्यू। तपाईँहरू गुफा बसिसकेपछि चाहिँ त त्यहाँबाट चाहिँ के हुन्छ तपाईँहरूको?
यो गुफा बसिसकेपछि तपाईँको लामा भन्ने जुन चाहिँ टाइटल छ नि, त्यो चाहिँ गुरुले चाहिँ दिन्छ।
ज्यू ज्यू ज्यू। ए
नभए चाहिँ तपाईँको नाम चाहिँ दोर्जी छिरिङ हो भने तपाईँ दोर्जी छिरिङले चाहिँ 3 वर्षको गुफा सक्यो, त्यहाँदेखि तपाईँको नाममा यो टाइटल चाहिँ दिन्छ, लामा दोर्जी छिरिङ बनाइदिन्छ।
हजुर। ए
नभए चाहिँ हाम्रो अहिले नेपाली भाषामा चाहिँ यो लुगा वस्त्र लाउनु बित्तिकै लामा भन्छ नि, त्यो श्रद्धा लाउँछ नि, त्यो चाहिँ खास होइन।
ज्यू ज्यू। ज्यू ज्यू। ज्यू ज्यू। ए
खासमा चाहिँ अब जुन चाहिँ गुफा सकेर आएर उहाँलाई चाहिँ लामाको टाइटल दिन्छ।
ज्यू ज्यू। जस्तै अब यो अलिकति मैले तपाईँको बात काटेँ है, जुन चाहिँ वस्त्र तपाईँहरूले लाउनुहुन्छ नि, धारण गर्नुहुन्छ, यो वस्त्र चाहिँ के लामा सकिसकेपछि मात्रै दिने हो कि या यो कुनै टाइम पनि लाउनु सक्छ, यो के हो यसलाई चाहिँ कसरी?
होइन, यो यसमा पनि फरक छ तपाईँको, यसमा बहुत फरक छ।
ए अच्छा अच्छा। ए
यसमा पनि तपाईँको यसको डिजाइन हुन्छ नि, यसको पनि एउटा स्टेप बाई स्टेप हुन्छ।
हजुर। ए ज्यू ज्यू ज्यू।
तर कलर चाहिँ एउटै हुन्छ, तर त्यसको बनावटै हुन्छ नि, त्यो अलग्गै हुन्छ।
ज्यू ज्यू। ए त्यो चाहिँ कसरी चिन्नु सकिन्छ?
त्यो चाहिँ अब तपाईँ हामीले साधारण मान्छेले चाहिँ हामी बुद्धिज्महरूले चिन्छ, बुद्धिज्म
ए बुद्धिज्म चाहिँ साधारण मान्छेहरूले पनि चिन्नु सक्छ?
चिन्नु सक्छ। तर त्यसमा चाहिँ तपाईँको उहाँले जानेको हुनु पर्यो है, यो उहाँ चाहिँ यस्तो रहेछ भनेर चिन्छ।
ए ए जस्तै यो अब तपाईँहरूले मरुन कलरको वस्त्र लगाइरहेको हुन्छ है, मतलब यो जोसुकैले लाउनु मिल्छ मिल्दैन यो के?
सायद तपाईँको मरुन कलर तपाईँले जेन्ट्स पिन र यो जुन चाहिँ लाउनु भएको छ यसमा लाउनु भन्दा तपाईँको इच्छा हो नि।
ज्यू ज्यू। होइन होइन, मैले तपाईँहरूले नि अब एउटा लामाले लाउनु पर्ने वस्त्र हुन्छ नि, ड्रेस है,
तर जुन चाहिँ हाम्रो वस्त्र छ यो चाहिँ खासमा चाहिँ गुरुले चाहिँ तपाईँलाई चाहिँ शिक्षा र शिला दिन्छ तपाईँले।
ए।
आजदेखि तपाईँ लामा भयो, मङ्स भयो भन्छ, त्यति बेला चाहिँ अन्त
जस्तो अब साधारण, जस्तै साधारण मान्छेहरू हुन्छ नि, अब साधारणलाई पनि यो दिनु मिल्छ भन्ने नि।
त्यो अलिकति मिल्दैन होला जस्तो लाग्छ मलाई चाहिँ।
किनभने कतिवटा चाहिँ हामीले यस्ता पनि देखेको छौँ, साधारण मानिसले त्यो वस्त्र लाएर घुमिरहेको।
लाएर पनि घुमिरहेको, लामा हुँ भन्ने है, त्यो पैसाको लागि चाहिँ घुम्ने, त्यो हामीले पनि देखेको छु त्यस्तोहरू।
ज्यू ज्यू। हजुर हजुर। ज्यू, ज्यू, ज्यू। ज्यू।
त्यो चाहिँ अलिक मिल्दैन होला जस्तो लाग्छ।
ए, यहाँनिर धेरै श्रद्धालुहरू जोडिन्छ, यहाँनिर टाढा टाढोबाट पनि आउँछ। अब कस्तो खालको तपाईँहरूले महसुस गर्नुहुन्छ नि?
अब महसुस भन्दाखेरि प्रायः प्रायः तपाईँले जुन चाहिँ प्रार्थना गर्नुहुँदैछ, प्रायः प्रायःले चाहिँ हतार नै हुन्छ, पूजा गरे गइहाल्छ।
महसुस गर्नु नगर्नु त जजमानको हातमा हुन्छ।
उहाँहरूको हातमा पनि छ। हामीले पनि
पाठ गरिदिन्छ, त्यही हो होइन। जजमानले राम्रो चित्त आयो भने त्यसको राम्रो फलिफाप हुन्छ। अब हामीले त पूजा गरिदिने त हो होइन, त्यही चिज हो।
जस्तै अब कसैले भाकलहरू राखेर आउँछ नि है, आफ्नो भाकलहरू राखेर आएर मेरो अलिकति लामो अलिकति गरिदिनुहोस् है पूजा भनेर तपाईँहरूलाई त्यो पनि गरिदियो भने चाहिँ त्यो पनि तपाईँहरू सम्भव छ?
हजुर। गर्छ, गरिदिन्छ।
त्यो पनि गर्नु सकिन्छ।
त्यो पनि गर्छ।
ए, त्यो ए।
सबै गर्नु सक्छ।
बिहेमा चाहिँ अलिअलि पूजा दिन्छ, अब बिहे छैन भने त पुरा गर्छ।
लामै पूजा गरिदिन्छ।
ए, अच्छा।
भिड छ भने अलिक छोटकरी हुन्छ, भिड छैन भने तपाईँको लामै पूजा गरिदिनु भने उहाँले जे भन्नुहुन्छ
ए।
छोटकरी भने पूजा चाहिँ राम्रै हो।
अच्छा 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 अच्छा।
त्यो सबै कुरा अब मन हो।
मन।
मन शुद्ध छ भने।
ज्यू ज्यू ज्यू।
मनले जो चिताए त्यही हुन्छ नि। अब कसैको मनमा के के चित्त लाग्छ, केही चित्त लाग्छ, अब त्यो राम्रो गरिदियो भने त राम्रो त हामीले राम्रै गरिदिन्छ नि।
ज्यू। ज्यू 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 ज्यू।
मन्दिरमा बसेर होइन।
हजुर, हो त।
सोच विचार गर्नु चाहिँ जजमानको कुरो।
हजुर।
जस्तै अब यहाँनिर आएर अब जस्तै यहाँनिर चाहिँ पर्यटकहरू पनि आउने गर्छन् है।
हजुर।
धेरैवटा अब जस्तै अब भारतभरि नै सर्वभारतमै अब एउटा मन्दिरहरूमा अलिकति बुद्धिस्ट र उयो सँगै बसेर पूजा गरेको देखिँदैन है, कम देखिन्छ। यहाँनिर अब जस्तै अब पर्यटकहरू आउँदाखेरि चाहिँ अब तपाईँहरूमा पनि उहाँहरू जोडिनुहुन्छ कि ए, जोडिनुहुन्छ है।
जोडिन्छ, जोडिन्छ। उहाँहरू झन् खुसी भएर जोडिन्छ।
ए, अच्छा।
किनभने हामी यहाँ बसेको बहुत साल भयो।
ज्यू ज्यू ज्यू।
प्रायः प्रायः पर्यटकहरूले चाहिँ खुसी मान्छ, कति राम्रो, एकपट्टि हाम्रो सनातन हिन्दूको धर्म, एकपट्टि यहाँ बुद्धिस्टको, कस्तो राम्रो मिलेर बसेछ, यो यस्तो ठाउँ चाहिँ उतातिर पनि हुनु नि भन्ने त्यस्तो उनीहरूले जिज्ञासाहरू पनि भन्छ उनीहरूले।
एकदमै। ज्यू ज्यू। एउटा मेसेजको रूपमा पनि हो होइन।
मेसेज चाहे बाहिरको देशको होस्, चाहे हाम्रो दिल्ली, बम्बई, कलकत्ताको मान्छे होस्, उहाँहरू चाहिँ यहाँबाट फर्किँदाखेरि एकदमै क्या सुकुन भएर खुसी भएर फर्किन्छ एकदमै।
अब तपाईँहरूले पनि यहाँनिर महाकाल बाबाको है एउटा पूजा गर्नुहुन्छ, तपाईँहरूले अब डेली आएर सेवा गरिराख्नुहुन्छ, श्रद्धालु भक्तजनहरूलाई पनि तपाईँहरूले सेवा है एउटा शान्तिको लागि प्रार्थना गर्ने सुअवसर तपाईँहरूले पनि पाइराख्नुभएछ।
हजुर।
तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यो यसरी अब तपाईँहरूले श्रद्धालुहरूको लागि पनि गर्नुपर्ने र आफूले पनि यहाँनिर गर्नु पाउँदाखेरि चाहिँ कस्तो लाग्छ?
एकदम भाग्यमानी ठान्छौँ हामीलाई, किन भन्दा अब तपाईँलाई अघि प्रार्थना गरेको जस्तै हामीले एक ठाउँमा मात्रै होइन, हामी चारैतिर जानु पर्यो नपरिकन हामीले यही ठाउँमा बसेर सबैको लागि, सबै भक्तजनको लागि, यसमा चाहिँ हामीले चाहिँ भेदभाव एउटा पनि छैन।
ज्यू, ज्यू। ज्यू, ज्यू। ज्यू, ज्यू।
चाहे कतिवटा ठाउँमा चाहिँ भेदभाव हुन्छ होला, हाम्रो यहाँ भेदभाव एकदम छैन, सबै एकनास गरेर हामीले पूजा गर्छ यहाँ चाहिँ।
ज्यू, ज्यू, ज्यू। हजुर। अब जस्तो अब टाढो बसेर पनि कसैले अब तपाईँहरूलाई अब त्यसरी फोन मार्फत पनि तपाईँहरूलाई अहिले त अब आधुनिक जमाना छ है, तपाईँहरूलाई होइन महाकाल बाबाको लागि तपाईँहरूले अलिकति हाम्रो पनि प्रार्थना राखिदिनुहोस् भनेर त्यस्तो अपिलहरू तपाईँहरूलाई गरेको छ?
त्यस्तो अपिलहरू बाहिरको छैन, हाम्रो यहाँ लोकलको कतिवटा छ।
ज्यू ज्यू।
लोकलकोले हामीलाई चाहिँ मेसेज पनि गरिदिन्छ, आज एक्जाम छ, मेरो नानीको एक्जाम छ, या त मेरो यस्तो यस्तो फलाना ठाउँमा म जानुपर्ने थियो, त्यो काम हुँदैन रहेछ, एकदम तपाईँले पूजा गरेर काम भइदियो भनेर खुसी ठान्नेहरू पनि छ।
ज्यू। अच्छा अच्छा अच्छा, उहाँहरू पनि तपाईँहरूसँग चाहिँ जोडिन्छ।
हजुर।
यति बेला है यो जुन अन्तर्वार्ता हेर्दै गर्ने जुन महाकाल बाबामा बसेर तपाईँहरू आस्था राखेर श्रद्धालु भक्तजनहरूको लागि या सर्वव्यापी सर्वप्राणीको लागि तपाईँहरूले शान्तिको एउटा प्रार्थनाहरू प्रत्येक दिन नै गरिदिनुहुन्छ है। सम्पूर्ण यति बेला तपाईँहरूको कार्यक्रम हेर्दै गर्ने, यो कार्यक्रम हेर्दै गर्नुहुने जति पनि भ्युवर्सहरू छ है, दर्शकहरू छ, उहाँहरूलाई के चाहिँ सन्देश दिन चाहनुहुन्छ अलिकति
म्यासेज? उहाँहरूको लागि चाहिँ हामीले सधैँभरि पूजा गरिरहन्छौँ है। सारा संसार शान्ति होस्, विशेष गरेर हाम्रो दार्जिलिङ पहाडमा चाहिँ अझै शान्ति फैलिएर जाओस् महाकाल बाबाको कृपाले गर्दाखेरि। सधैँभरि सबभन्दा ठुलो कुरा चाहिँ के हो भने तपाईँको मन नै हो। मन नै अशान्ति छ भने तपाईँले चाहिँ केही गर्नु मन पर्दैन।
ज्यू, ज्यू।
सबैको आत्माभित्र चाहिँ सधैँभरि सधैँभरि शान्ति भएर बसोस् है। अन्त घर परिवारमा पनि शान्ति होस्, हाम्रो संस्थामा पनि भनौँ या दार्जिलिङ पहाडभित्रमा सबै सधैँभरि शान्ति भएर हामी मेलमिलाप गरेर कदम बढोस् भन्ने सन्देश दिन्छु।